रिन्कु सदा जस्ता नारीहरूले हिजो अजित मिजारको केसमा, हिजो अङ्गिरा पासीहरूको केसमा जस्तो दलितहरूलाई यो समाजले चेपिएका हेपिएका वर्गहरूलाई सधैँ दबाउन नखोजियोस्। जबसम्म यस्ता समुदायका मान्छेहरू, जबसम्म यो देशका नागरिकहरूले न्याय पाउँदैनन् तब तब हामी यसरी सडकमा उत्रिरहेको छौँ। अहिले जुन सिराहामा भएको 17 वर्षीय किशोरीमाथि जुन बर्बरपूर्ण एउटा शङ्कास्पद हिसाबको मृत्यु भएको छ, त्यसको विषयमा चाहिँ हिजो माघ 27 गते एउटा किशोरी आफ्नो घरबाट बाहिर शौच जाँदै गर्दाखेरि 3 जना मानवरूपी राक्षसहरूबाट बलात्कृत हुन्छन् र त्यो घटना बाहिर आइसकेपछि चाहिँ हाम्रो 29 र 30 गते त्यहाँको पञ्चे भनाउँदै 5 जना टोलीहरू मिलेर चाहिँ जसरी एउटा मिलेमतोमा यस्तो बलात्कार जस्तो गम्भीर अपराधको विषयलाई चाहिँ उहाँहरूले प्रहरी कार्यालयमा जानुको साटो, न्याय दिलाउनुको साटो उहाँहरूले पैसाको लेनदेनमा साँठगाँठमा मिलाउन खोज्नुभयो र त्यहाँको प्रहरी प्रशासनले पनि त्यतिखेर चाहिँ सहकार्य नगरेको र उनले चाहिँ पछि आफ्नो ज्यान लिन बाध्य भइन् अथवा रिन्कु सदाको ज्यान लियो भन्ने विषय आजसम्म पनि खुल्ला प्रश्न हुन सकिराखेको छैन। एउटा दलित, त्यसमाथि पनि महिला, महिलामाथि पनि मधेसी दलित महिलामाथि यो किसिमको नन्दनीय हरकत भइराख्दाखेरि, एउटा राज्यले ज्यान लिएको जस्तो हरकत भइराख्दाखेरि उनलाई आज यो राज्यले संरक्षण, उसको परिवारलाई संरक्षण गर्नुपर्ने ठाउँमा, उनलाई न्याय दिलाउनु पर्ने ठाउँमा उल्टै प्रहरीमा पूरक जाहेरी परिसक्दाखेरि पनि उनलाई चाहिँ उसको घरलाई धम्कीपूर्ण फोनहरू आउने, त्रासपूर्ण फोनहरू आउने भइराख्दाखेरि पनि एउटा सरकार जिम्मेवार बन्न नसकेको र गृह प्रशासनले टुरु टुरु हेरेर बसेकै कारण आज पनि अनेरास्ववियु क्रान्तिकारी जीवित छ। अनेरास्ववियु क्रान्तिकारीले यो समाजमा भएका अनेक सबै किसिमका अन्याय र विभेदहरूको विषयमा, सबै किसिमको वर्गको विषयमा बोल्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा साङ्केतिक रूपमा यो हस्ताक्षर सङ्कलन गरेर गृहमन्त्रीलाई बुझाउने र ध्यानाकर्षण गराउने भनेर चाहिँ आज हामी यस सडकमा उत्रिएका हौँ।
तपाईँ अन्यायमा अत्याचारमा परेका बोल्न नसक्नेहरू, विमुखाहरू, आवाजविहीनहरूमा यो राज्यले आफै उनीहरूको आवाज बोलिदिनु पर्थ्यो, उनीहरूलाई न्याय दिनु पर्थ्यो, तर त्यो हुन सकेन। यो राज्य पनि काहीँ न काहीँ ती पञ्चहरूसँग, ती सामन्तीवादहरूसँग मिलेर फेरि जो अन्यायमा परेको छ उसैलाई उत्पीडनमा पार्ने खालको जुन घटना देखिएको छ, यसप्रति हामी अखिल क्रान्तिकारीले खबरदारी गर्न चाहन्छौँ। छिटोभन्दा छिटो रिन्कु सदाको न्याय दिलाइयोस् र भ्रष्टाचार बलात्कारीलाई र ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय दियोस् भन्दै हामी साङ्केतिक विरोध माइतीघर मण्डलमा गरेका छौँ र आजैबाट रिन्कु सदाले न्याय नपाउन्जेलसम्म अखिल क्रान्तिकारीले आफ्नो क्याम्पस शैक्षिक संस्थामा निरन्तर आन्दोलन, चरणबद्ध आन्दोलन गर्नेछ।
क्रान्तिकारीबाट केन्द्रीय सचिव।
न्याय माग्न त गृह प्रशासनमा जाने होला, प्रहरीमा जाने होला, तपाईँहरू कसले बाध्य बनायो कि यो माइती घरको चिसो सडकमा उत्रिनको लागि?
म पहिला थोरै परिवेशमा जान चाहन्छु। अहिले जुन सिराहामा भएको 17 वर्षीय किशोरीमाथि जुन बर्बरपूर्ण एउटा शङ्कास्पद हिसाबको मृत्यु भएको छ, त्यसको विषयमा चाहिँ हिजो माघ 27 गते एउटा किशोरी आफ्नो घरबाट बाहिर शौच जाँदै गर्दाखेरि 3 जना मानवरूपी राक्षसहरूबाट बलात्कृत हुन्छन् र त्यो घटना बाहिर आइसकेपछि चाहिँ हाम्रो 29 र 30 गते त्यहाँको पञ्चे भनाउँदै 5 जना टोलीहरू मिलेर चाहिँ जसरी एउटा मिलेमतोमा यस्तो बलात्कार जस्तो गम्भीर अपराधको विषयलाई चाहिँ उहाँहरूले प्रहरी कार्यालयमा जानुको साटो, न्याय दिलाउनुको साटो उहाँहरूले पैसाको लेनदेनमा साँठगाँठमा मिलाउन खोज्नुभयो र त्यहाँको प्रहरी प्रशासनले पनि त्यतिखेर चाहिँ सहकार्य नगरेको र उनले चाहिँ पछि आफ्नो ज्यान लिन बाध्य भइन् अथवा रिन्कु सदाको ज्यान लियो भन्ने विषय आजसम्म पनि खुल्ला प्रश्न हुन सकिराखेको छैन। एउटा दलित, त्यसमाथि पनि महिला, महिलामाथि पनि मधेसी दलित महिलामाथि यो किसिमको नन्दनीय हरकत भइराख्दाखेरि, एउटा राज्यले ज्यान लिएको जस्तो हरकत भइराख्दाखेरि उनलाई आज यो राज्यले संरक्षण, उसको परिवारलाई संरक्षण गर्नुपर्ने ठाउँमा, उनलाई न्याय दिलाउनु पर्ने ठाउँमा उल्टै प्रहरीमा पूरक जाहेरी परिसक्दाखेरि पनि उनलाई चाहिँ उसको घरलाई धम्कीपूर्ण फोनहरू आउने, त्रासपूर्ण फोनहरू आउने भइराख्दाखेरि पनि एउटा सरकार जिम्मेवार बन्न नसकेको र गृह प्रशासनले टुरु टुरु हेरेर बसेकै कारण आज पनि अनेरास्ववियु क्रान्तिकारी जीवित छ। अनेरास्ववियु क्रान्तिकारीले यो समाजमा भएका अनेक सबै किसिमका अन्याय र विभेदहरूको विषयमा, सबै किसिमको वर्गको विषयमा बोल्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा साङ्केतिक रूपमा यो हस्ताक्षर सङ्कलन गरेर गृहमन्त्रीलाई बुझाउने र ध्यानाकर्षण गराउने भनेर चाहिँ आज हामी यस सडकमा उत्रिएका हौँ।
तपाईँहरूकै भाषामा पञ्चीहरू बसेर घटना मिलाउन खोजियो भनेर भनिरहनु भएको छ। जब बस्दै गर्दा तपाईँहरूको सङ्गठन कहाँ थियो? आज मृत्यु भइसकेको 13 दिन भयो। आज यो रिपोर्टिङ तयार पार्दासम्म 13 दिनसम्म तपाईँहरूको आँखा नखुल्ने, जब आज 13 दिन पश्चात चाहिँ तपाईँहरू किन यसरी उत्रिरहनु भएको छ? कतै राजनीतिक मोडमा त लैजान खोज्नु भएको छैन?
यस्तो सबैभन्दा पहिला चाहिँ घटना भएर बाहिर आइसक्दाखेरि सबैभन्दा पहिला प्रश्न चाहिँ तपाईँ कसलाई गर्नुहोस् भन्दाखेरि त्यो समाजमा बस्ने सबै सचेत नागरिकहरूलाई गर्नुहोस्, त्यहाँको प्रहरी प्रशासनलाई गर्नुहोस् अनि राज्यलाई गर्नुहोस्। हामी लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ। हामी के विश्वास गर्छौँ भन्दाखेरि सबै कानुनको एउटा उचित दायरा हुन्छ, सबै कुरा एउटा प्रोसेसमा गइसकेपछि उनले न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वस्त थियौँ। पहिला सबैभन्दा सुरुमा जाहेरी दिँदै गर्दाखेरि प्रहरी प्रशासनले अनदेखा गरेकै कारण पूरक जाहेरी पर्छ र पूरक जाहेरी पर्दाखेरि 8जना व्यक्ति फरक फरक 4वटा मुद्दामा आरोपित बनाइएर चाहिँ 4जना पक्राउ हुन्छ। तर आजसम्म पनि यो कुरालाई किन अगाडि बढाउन सकिराखेको छैन भन्ने कुरा हाम्रो आँखामा परिसकेपछि एउटा कानुनी राज्यमा कानुनी प्रक्रियामा जाँदाखेरिसम्म यस्तो जघन्य अपराधलाई जुन किसिमले छलफल हुनुपर्ने हो, जुन किसिमले फैसला हुनुपर्ने हो, जुन किसिमले जति सक्दो छिटो न्याय दिनुपर्ने हो, यो न्याय नदिएकै कारणले यो कानुनी राज्यमै भएको कारणले एउटा साक्षर नागरिक भएको कारणले चाहिँ हाम्रो सङ्गठन यो राजनीतिक मुद्दा नभइकन हामीले सदैव उत्पीडित पक्षको विषयमा यो समाजमा भएका सीमान्तकृत वर्गको समुदायमा बोलिराखेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। तपाईँले हाम्रो रेकर्डहरू पल्टाएर हेर्न सक्नुहुन्छ। यस कारण पनि हामी अहिले ढिलै भए पनि यो राज्य जब जब राज्य चुक्छ तब तब विद्यार्थी सङ्गठनहरू अगाडि आउँछन् भन्नको लागि हामी अहिले यो राजनीतिक मुद्दाको रूपमा होइन, हामीले यो सामाजिक मुद्दाको रूपमा चाहिँ अगाडि लिएर आएका हौँ।
17 वर्षीय रिन्कु सदा जब निधन भयो, निधन भइसकेपछि तपाईँहरूको सङ्गठनले उहाँको घर परिवारसँग साक्षात्कार गर्नु भएको छ कि छैन?
हजुर, मैले चाहिँ रिन्कु म आफै पर्सनली अझ म भनेको अब मैले चाहिँ हाम्रो सङ्गठन भनेर बुझ्छु। हाम्रो सङ्गठनले चाहिँ रिन्कु सदाको दाईसँग मैले के पनि भनेको थिएँ भने यदि हजुरहरू चाहनुहुन्छ भने हामी वाट्सएपको संवाद पनि देखाउन सक्छौँ। हामी चाहिँ तपाईँहरूको घरमा आउन चाहन्छौँ, हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, तपाईँहरूको दुःखमा मलम लगाउन चाहन्छौँ भन्दै गर्दाखेरि हामी अहिले यो अवस्थामा छैन, कृपया हामीलाई केही समय आफ्नो हालमा छोडिदिनुहोस् भनेकै कारणले र न्यायको प्रक्रिया के हुँदैछ भनेर बुझिसकेपछि यो राज्य यहाँनिर फेल खाएको छ, यो राज्यलाई हामीले चेतावनी दिनुपर्नेछ, यो राज्यलाई हामीले सम्झाउनु पर्नेछ, हचकच्याउनु पर्नेछ भनेर चाहिँ हामी यो आन्दोलनको लागि उत्रिएका हौँ।
कहिलेसम्म यसरी उत्रिनुहुन्छ? 13 दिनपछि तपाईँहरूको आँखा खुल्दैछ, अब यो आँखा भोलि नै बन्द हुने हो कि खुलिरहने हो?
म यो प्रश्न तपाईँलाई पनि तेर्साउन चाहन्छु। तपाईँ पत्रकार हुँदै गर्दाखेरि तपाईँले रिन्कु सदाको विषयमा कतिवटा रिपोर्टिङ गर्नुभयो, तपाईँले पनि देखाउन सक्नुहुन्छ। किनभने हामी एउटा जिम्मेवार नागरिक के भइराखेको छ, एउटा कानुनी प्रक्रियामा गएको कुरालाई जब यो चिज चाहिँ चिजबाट गलत हुँदैछ भनेर निस्किसकेपछि हामी यो फिल्डमा उत्रिएका छौँ। तपाईँ हामीलाई अहिले रिपोर्टिङको लागि कभरेज गर्दै हुनुहुन्छ, तपाईँले कतिवटा रिन्कु सदाको विषयमा चाहिँ रिपोर्ट कभरिङ गर्नुभयो, मेरो प्रश्न तपाईँलाई। र यो सँगसँगै जबसम्म रिन्कु सदा जस्ता नारीहरूले हिजो अजित मिजारको केसमा, हिजो अङ्गिरा पासीहरूको केसमा जस्तो दलितहरूलाई यो समाजले चेपिएका हेपिएका वर्गहरूलाई सधैँ दबाउन नखोजियोस्। जबसम्म यस्ता समुदायका मान्छेहरू, जबसम्म यो देशका नागरिकहरूले न्याय पाउँदैनन् तब तब हामी यसरी सडकमा उत्रिरहेको छौँ।
संलग्न अपराधीहरूलाई, बलात्कारीहरूलाई सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्ने थियो। तर त्यहाँको आज पनि गणतन्त्रको युगमा यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ, हजारौँको बलिदान र त्यागको तपस्याको आगमा। यो अवस्थामा पनि भित्री मधेसमा जुन सामन्तवादको अझै पञ्चायत भन्ने हुँदो रहेछ, मण्डलीहरू रहेछन् र उनीहरूले त्यो जघन्य अपराध जुन 17 वर्षीय किशोरी बालिकामाथि गरिएको सामूहिक बलात्कारको किनमोलमा धर्मको आडमा जातीयताको आधारमा जुन ढाकछोप गरिएको छ, यसप्रति हाम्रो अखिल क्रान्तिकारीको गम्भीर ध्यान आकर्षण भएको छ। जबसम्म रिन्कु सदाले न्याय पाउने छैनन् तबसम्म अखिल क्रान्तिकारी सडकमा आउनेछ र सम्पूर्ण देशैव्यापी क्याम्पसहरूमा प्रत्येक शैक्षिक संस्थामा अखिल क्रान्तिकारीले आन्दोलन र सङ्घर्ष गर्नेछ। हामी आज साङ्केतिक रूपमा यो माइतीघर मण्डलामा छिटोभन्दा छिटो रिन्कु सदाले न्याय पाउन् र दोषीलाई कडाभन्दा कडा कारवाही गरोस् भन्न हामी साङ्केतिक रूपमा आज यहाँ उपस्थित भएका छौँ। आज यो जुन ढङ्गको एउटा अमानवीय गरिएको छ धर्मको आड र जातको आडमा, जुन आज मिडियाहरू पनि रिन्कु सदाको आज अरू विषयहरूमा धेरै भाइरल भइरहेका छन्, मिडियाबाजी भइरहेका छन्, एउटा दलित या धर्मको आडमा निचमा पारेर जुन किसिमले रिन्कु सदाको राज्य र त्यहाँको सरकार, त्यहाँको पुरानो सामन्ती सोचको पञ्चायतले जसरी ढाकछोप गरेर गइरहेको थियो, राष्ट्रिय मिडियाहरूमा पनि यो उहाँहरूको न्यायको लागि आवाज सुनिएन। त्यसकारण हामी अखिल क्रान्तिकारी उहाँलाई न्याय पाउनुपर्छ, रिन्कु सदाले न्याय पाउनुपर्छ भनेर आज हामी यो माइतीघर मण्डलामा साङ्केतिक रूपमा आएका छौँ। रिन्कु सदा जस्ता हजारौँ किशोरीहरू, बालिकाहरू आज गाउँमा यस्ता गाउँघरमा दुर्गम क्षेत्रमा यस्ता अन्यायमा परिरहेका छन्। ती यहाँ उपस्थित सम्पूर्ण साथीहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू र विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै आजको यो साङ्केतिक कार्यक्रम, विरोध कार्यक्रममा सहभागी हुनुभएको धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु।
हामीसँग केही कुराकानी गर्नुहोस् है।
म चाहिँ देउमा जयसी दिपा, अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष।
उपाध्यक्ष होइन, केन्द्रीय उपाध्यक्ष पनि हुनुहुँदो रहेछ। सडकमा आउनुपर्ने बेला आज मात्रै हो कि तपाईँहरूको पार्टी चाहिँ सरकारमा हुँदा चाहिँ तपाईँहरू चुपचाप बस्ने होइन, जुनसुकै घटनाक्रममा पनि र जब तपाईँहरू प्रतिपक्षमा हुन्छ र अर्को दल सरकारमा पुग्छ अनि चाहिँ नाना थरी सडकमा आइहाल्ने सानोतिनो घटनामा पनि। तर आजको यो विषय त अलिक जटिल नै छ, किन सडकमा आउनु पर्यो?
जो सिरामा 17 वर्षीय एउटा नाबालक युवतीमाथि सामूहिक बलात्कार पछि त्यहाँको पञ्चायतहरू बसेर एउटा जघन्य अपराध, बलात्कारलाई जघन्य अपराध हो, त्यो अपराधलाई पनि गाउँका पञ्चहरू बसेर जसरी मिलाउने प्रयास गरे, त्यसलाई एउटा बलात्कारको नाप त आर्थिकमा गरे, जो मिलाउन खोजे एउटा महिलाको शरीरलाई आर्थिकमा किनबेच भयो। त्यो किनबेच सहन नसक्दाखेरि अहिले पनि आरोपितहरूले जहाँसम्म लाग्छ मलाई मारे जस्तो लाग्छ, युवतीलाई झुन्ड्याएको अवस्थामा फेला पर्यो। यो घटनालाई चाहिँ समयमा नै राज्यले अथवा त्यहाँको स्थानीय सरकार, पुलिस प्रशासनले त्यसलाई एकदमै हेरिदिएको भए त्यति बेला राम्रोसँग तपाईँको अपराधलाई ढाकछोप नगरेर पीडक जो छ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर सजायको भागीदार बनाएको भए सायद रिन्कुले
भनेको तपाईँहरूको निष्कर्ष चाहिँ त्यो घटनालाई ढाकछोप गर्न खोजियो, राज्य षड्यन्त्र नै लाग्यो भन्ने हो?
त्यहाँको स्थानीय जो अलिकति त्यो पीडकहरू छन्, अपराधीहरूलाई बचाउने नियतले जसरी त्यहाँको सरकार, त्यहाँको स्थानीय पञ्च लागे, त्यसलाई चाहिँ कता कता सत्ताकै आडमा ती पञ्चहरूलाई चाहिँ पञ्चहरू बसेर त्यो अपराधीलाई बचाउन खोजेको हो।
होइन, सत्ताको आडमा बचाउन लागे भन्दै गर्दा अनेरास्ववियु क्रान्तिकारीले सडकमा आएर भन्दै गर्दा नि अनेरास्ववियुको हातमा त्यस्तो प्रमाण के छ सत्ता नै लाग्यो भनेर चाहिँ भन्न सकिने आधार चाहिँ के?
त्यो त तपाईँहरूलाई नि, तपाईँहरू आफै भन्नु, पञ्च बसेर एउटा महिलाको शरीरलाई 1,50,000मा किनबेच गर्न पाउँछ बलात्कार जस्तो घटनामा, होइन?
भनेको 50,000मा चाहिँ मिलाउन खोजेको हो नि त घटना।
त्यो किनबेच गर्न पाउँछ, अपराध जस्तो घटनालाई पनि पैसामा तौल्न मिल्छ, जघन्य अपराध हो नि त। त्यो अपराधलाई त्यहाँको पञ्चहरू बसेर एउटा महिलाको शरीरलाई किनबेच गर्न खोजिएको छ कि त्यो त अपराध हो नि त। त्यो त त्यहाँको पञ्चहरू पनि त्यो कानुन दायरामा ल्याउनु पर्छ। हाम्रो त त्यो माग हो। जसरी त्यो अपराध जो ढाकछोप गर्न खोजिएको छ त्यहाँ त्यो अपराधी त छन्, तिनीहरूलाई प्रोत्साहन गरेको जो पञ्चहरू छन् नि तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। अहिले हामी यही व्यवस्थाका विरुद्धमा, जसरी पञ्च बस्ने व्यवस्थाका विरुद्धमा माओवादी जनयुद्ध लडेर महिलालाई अधिकार दियो, त्यो अधिकार पनि अहिले पनि पञ्चहरूले त्यसलाई कुण्ठित गर्न खोजेको छ। अहिले पनि स्थानीय सरकार बनाएको छन्, उनीहरूले हालीमुहाली गरेको छन्, आर्थिक प्रलोभनमा देखेर आर्थिकदेखि लिएर त्यहाँको जो पीडित वर्गहरू छन्, एउटा दलित समुदायको महिला होइन, उनीहरूमाथि त त्यहाँ पञ्चहरू त जबरजस्त हस्तक्षेप गरेको देखियो नि त। त्यसमा त्यहाँको स्थानीय सरकार र त्यहाँको जति पनि पुलिस प्रशासनदेखि लिएर उनीहरूले सपोर्ट गरेको छैन त्यो जति पनि पीडितको परिवारहरू छन्। अनि त्यसको सन्दर्भमा त अखिल क्रान्तिकारी यो 26 गतेको घटना रातिको होइन, 27 गते 28 गतेसम्म पनि तपाईँको त्यति जघन्य अपराधलाई पनि ढाकछोप गर्न खोजिएको छ नि त एउटा त्यहाँको स्थानीय सरकारको आडमा, पञ्चहरूको आडमा कि। त्यसपछि हामी अखिल क्रान्तिकारी बाहिर आउनु परेको हो।
मैले पृष्ठभूमिमा पनि तपाईँलाई सम्झाएको थिएँ क्या, ठ्याक्कै अखिल क्रान्तिकारी होस् या अन्य कुनै विद्यार्थी सङ्गठन, आफ्नो माओ पार्टी चाहिँ सरकारमा हुँदा होइन चुपचाप बस्ने, तर प्रतिपक्षमा हुँदा मात्रै सडक आन्दोलन गर्ने होइन, विभिन्न बहानामा सडकमा आउने किन हुन्छ खास? विद्यार्थी सङ्गठनहरू त सबै मुद्दामा त्यसरी नै सडकमा आउनुपर्ने होइन र?
यस्तो हो, मैले तपाईँले भन्दाखेरि अखिल क्रान्तिकारीले इतिहासदेखि नै जनवर्गीयको जनजीविकाको पक्षमा होस्, तपाईँको यस्तो बलात्कार जस्ता अपराध घटना होस्, रुकुम घटना जो दलितको घटना भएको थियो, रुकुम घटना, ती सबै घटनाहरूमा चाहिँ अखिल क्रान्तिकारी जहिले पनि सडक सङ्घर्षमा छ। त्यो तपाईँहरू अखिल क्रान्तिकारीलाई बायस गर्ने तरिकाले प्रश्न गर्नुभयो कि अथवा अखिल क्रान्तिकारीले गरेको आन्दोलनलाई ढाकछोप गर्ने तरिकाले गर्नुभयो, तर हरेक सङ्घर्षमा चाहिँ अखिल क्रान्तिकारी सडकमा छ, सडकमा रहन्छ, रहिरहनेछ।
तपाईँले भन्नुभयो रुकुम घटना पनि फेरि सम्झाउनु भएछ क्या, त्यो बेला त झन् तपाईँको पार्टी नै त्यो घटनालाई ढाकछोप गर्न लाग्यो भनेर अहिलेसम्म आरोप
होइन, होइन, हाम्रो पार्टीले त्यसको लागि हामी विद्यार्थी सङ्गठनहरू पनि हामी आन्दोलनमा थियौँ। हाम्रो पार्टी सत्तामा पनि, सत्तामा हुँदाखेरि पनि त्यहाँभित्र
हुन्छ। अन्तमा जस्तो यो आन्दोलन न्याय नपाएसम्म जारी रहन्छ या
होइन जारी रहन्छ। हामीले आज सुरुवात गऱ्यौँ, हाम्रो यो आन्दोलनलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने, यसलाई इकाइ इकाइमा लिने, जिल्ला जिल्लामा लिने, सिग्नेचर गर्ने, त्यसलाई चाहिँ गृहमन्त्रीलाई बुझाउने भन्ने हामीले एउटा सेड्युल राखेका छौँ। निरन्तर रूपमा अगाडि बढ्ने, न्याय नपाउँदासम्म हामी निरन्तर लडिरहनेछौँ। यो घटनाको लागि, रिन्कुको लागि हामी न्याय मागिरहनेछौँ।
हुन्छ? समय र संवादको लागि धन्यवाद।
Thank you.
होइन, यो हतार हतार भयो, बोल्नै पाइएन है।
अर्को दिन कुरा गरौँला नि, के छ र?
यो पनि लगेर जाने हो,
ए
बाजुरा गरे के उहाँको हाम्रो उता
नम्बर दिनु नि मलाई म्यासेज गर्नु वाट्सएप।
98
98 48
स्वागत छ हजुरलाई।
22 24 40
22 24।
40।
ल, के नाम रे?
हुन्छ।
के नाम?
यो घटनाको विषयमा हजुरलाई के जानकारी छ?
मिन खड्का।
हजुर त्यहाँकै लोकल बासिन्दा पनि हुनुहुँदो रहेछ, यसको बारेमा के विस्तृत रूपमा हजुरले एकचोटि इन्फर्म गरिदिनु हजुर।
यसो गरेर कसरी हुन्छ त नि?
हजुर धन्यवाद। मेरो नाम अजय झा र म मेरो स्थायी वासस्थान चाहिँ धनुषा जिल्ला हो। मेरो यो घटना चाहिँ मेरो छिमेकी जिल्ला सिरा जिल्लाको नवराजपुर गाउँपालिकाको घटना हो। र त्यहाँ घटना चाहिँ अब कस्तो भएको रहेछ भन्दाखेरि अब हाम्रो बहिनी स्वर्गीय बहिनी रिन्कु सदामाथि चाहिँ 3-4 जना त्यहाँ सोही गाउँका सोही ठाउँका स्थानीयहरूले चाहिँ अब रातिको समयमा एकान्त पारेर अब त्यसरी हाम्रो स्वर्गीय बहिनीमाथि चाहिँ अब भनौँ न एउटा जघन्य किसिमको र एकदम निर्मम र अमानवीय तरिकाले उहाँमाथि चाहिँ बलात्कार भएर रहेछ र त्यो भनौँ न सामूहिक बलात्कार भएर रहेछ। र यो घटना भोलिपल्ट गाउँमा अब आइसकेपछि, समाजमा आइसकेपछि त्यहाँका अब पुरातनवादी रूढिवादी सोच भएका र यो सामन्ती सोच भएका त्यहाँका पञ्चे किसिमका मण्डली किसिमका मनस्थिति पालेका मान्छेहरूले चाहिँ यो घटनालाई चाहिँ अब त्यहाँनिर सामाजिक स्तरमै नै बैठक बोलाएर हाम्रो तराई मधेसको भाषामा पञ्चायती भनिन्छ, पञ्चायती मार्फत चाहिँ यो यस्तो जघन्य किसिमको घटनालाई चाहिँ दबाउन खोजिएको रहेछ।
गणतन्त्र आएको यत्रो लामो समय भयो, त्यहाँ चाहिँ पञ्चायत जारी छ होइन? त्यसो भए
अझै पनि अब त्यहाँ छ, दुर्भाग्य नै भन्नु पर्ला हाम्रो तराई मधेसको, त्यहाँनिर अझै पनि सामन्ती र रूढिवादी।
अनि तपाईँ त्यहाँको स्थानीय पनि हो सर होइन? यसो तपाईँले घटनाबारे यसो भनिरहँदा चाहिँ तपाईँहरूको त्यो भूमिका त्यो बेला चाहिँ के रहेन भूमिका?
हाम्रो भूमिका अब कस्तो छ भन्दाखेरि निरन्तर हामी समाजमा आवाजहरू उठाइरहेका छौँ, निरन्तर हामीले समाजलाई सचेत पार्ने र
अनि जस्तो तपाईँले पञ्च बसेर त्यो घटनालाई मिलाउन खोजियो अथवा बलात्कार जस्तो जघन्य अपराधमा जुन पैसाको बार्गेनिङ पनि भयो होइन, यतिमा मिलाउने भनेर जस्तो त्यो कुराहरू बाहिर आइरहेको छ, त्यसो भइरहँदा चाहिँ तपाईँहरू प्रतिकार त गर्न सक्नुहुन्थ्यो नि, तपाईँहरूलाई त थाहा छ नि त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो अनि बलात्कार चाहिँ जघन्य अपराध हो
हजुर हजुर अनि कस्तो पनि हुन्छ भन्दाखेरि अझै पनि अब हाम्रो तराई मधेसको दुर्गम ठाउँहरूमा, ग्रामीण ठाउँहरूमा अझै पनि त्यहाँनिर अब यस्ता घटनाहरू चाहिँ लगत्तै अब आजको यो 21औं शताब्दीमा सोसल मिडिया र इन्फर्मेसन टेक्नोलोजीको यति धेरै विकास भइसक्दा पनि अझै पनि त्यहाँनिर गाउँघरमा यो किसिमको र टेक्नोलोजीसँग भनौँ न अब एउटा शोषित होइन उत्पीडित परिवारहरूमा यो किसिमका पहुँचहरू छैनन्। त्यसले गर्दा उहाँहरूले चाहिँ अब समाजलाई भन्न जाने भन्ने कुरा हुन्छ र हामीले यो कुराहरू थाहा पाउने बेलासम्म धेरै नै ढिलो भइसकेको थियो र हाम्रो
भनेको अब चाहिँ उहाँको न्यायका लागि तपाईँ निरन्तर लड्नुहुन्छ हो।
निरन्तर हामी लाग्नेछौँ। र यो कस्तो पनि हुन्छ भन्दाखेरि एउटा दुर्भाग्य पनि हो र यो विधिको शासन हाम्रो तराई मधेसमा अलिकति कम रूपमा नै त्यसको चाहिँ सक्रियता देखिन्छ। कस्तो पनि हुन्छ भन्दाखेरि
जस्तो सर तपाईँ त युवा मान्छे पनि हो होइन, धेरै कुरा जज पनि गर्नुभयो होला, यो घटनाक्रमलाई सुरुवातीदेखि तपाईँले निहाल्नु भएको छ। अन्तमा के बताइदिनुहोस् भने जस्तो त्यहाँको स्थानीय सरकारहरू अथवा स्थानीय मान्छेहरू मात्रै यो घटना ढाकछोप गर्न लागि परेका छन् कि अथवा माथिल्लो तहकै उपल्लो तहकै दबाब को किसिमको केही छ?
अहिलेसम्म त त्यस्तो देखिएको छैन, माथिल्लो तहबाट कुनै पनि दबाब देखिएको छैन। हामीले अहिलेसम्म अब हिजोको दिनसम्ममा थाहा पाउँदै गर्दा त्यहाँ मधेस प्रहरी प्रदेश प्रहरी कार्यालयले यो विषयमा एकदम सूक्ष्म किसिमले अनुसन्धान गरिरहेको हामीले जानकारी पाएको छ।
भनेको प्रहरीले लापरवाही गरिरहेको छ होइन?
जानकारी अनुसार चाहिँ अहिलेसम्म उहाँहरूले चाहिँ प्रयत्न गरिराख्नु भएको छ। तर भोलिको दिनमा अब कस्तो छ भन्दाखेरि त्यहाँनिर दलाली, बिचौलियापन र यो सामन्ती रूढिवादी र मण्डली प्रवृत्तिले गर्दा यसमा भोलिको दिनमा ठुला तहका नेतृत्व भनौँ न विभिन्न सङ्घ सङ्गठन पार्टीका नेतृत्वहरू यसमा पनि जोडिन सक्ने अवस्था हुन्छ र यसलाई चाहिँ अझै यो घटनालाई दबाउन सक्ने अवस्था त्यहाँ अझै पनि छ।
हस्, हुन्छ, जानकारीका लागि समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।